हेरेर मात्रै यस्तो कुराहरू कमेन्ट गरिदिनुहोस् होइन, फेसबुकबाट आफ्नो धारणा नबनाउनुहोस् नै भन्छु।
ल यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ सरसफाइ अभियानलाई चाहिँ अगाडि बढाइरहेको छ। सम्पूर्णलाई नमस्कार र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आज लेटाङ नगरपालिका वार्ड नम्बर 4 यो गंगे चोकमा चाहिँ सरसफाइ अभियानको लागि अगाडि बढाइराखेको छन् र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म देखाउन चाहँदैछु र हेर्नुहोला सबैजनाले। यहाँनिर चाहिँ यहाँ चाहिँ श्रम गर्नको लागि चाहिँ आज जुटिराख्नु भएको छ र सबैजनाले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। हेलो हेलो, ल सबैजना जुटिराख्नु भएको छ। यसरी हजुरहरू देख्न सक्नुहुन्छ। हेलो दाजु, सेवाहरू सेवा सेवा, हजुर पनि आइपुग्नु भएको रहेछ। ल ठिक छ, ल ल ल ठिक छ ठिक छ।
हजुर, यसो श्रम गर्नु पर्यो नि त। भोलि चाहिँ लामिटरमा छ है फेरि।
आज धेरै भयो मान्छे यो यहाँको त मल हान्ने रे के बिसाने रे के तलतिर अहिले जाउँ। यो सकेर माथि निस्किनु पऱ्यो नि त, माथि त्यसै छ।
सबैजनालाई मैले देखाइरहेको छु, हजुरहरूलाई यो जति पनि यो दृश्यहरू देखाइरहेको छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मैले यो जति पनि यहाँनिर सरसफाइ अभियानको लागि यसरी चाहिँ जुटिराख्नु भएको छ, हेर्नुहोला सबैजनाले देखाइरहेको छु मैले। के छ अनि? ल ठिक छ, ठिक छ, ल ल ल।
कति वर्ष पुग्नु भएन? 6 साले भनेपछि 82मा 80मा 6, 74, 75, 76 वर्ष पुग्नुभयो।
6 साले, 6 साले, 76 वर्ष।
76 वर्ष पुगेको वृद्ध हाम्रो भेना पनि आज श्रमदानमा आउनु भएको छ। अस्ति पनि आउनु भएको थियो होइन?
पन्जा लाउनु पर्दैन, पन्जा
यो पन्जा कामै रहेन
यो पन्जाको कामै छैन।
आदरणीय लेटाङ नगरवासी आमा दाजुभाइ दिदीबहिनीहरू, यसरी हामी
छौँ लेटाङ नगरपालिका वार्ड नम्बर 4 यो गंगे चोकमा हाम्रो विराट सरसँग चाहिँ जोडिएको छु र सचिवजी हुनुहुन्छ। यहाँको चाहिँ जति पनि लेटाङ नगरपालिकाभित्रमा हामीले सरसफाइ अभियानहरू चलाइराखेको छौँ, बारम्बार अब सूचनाहरू पनि पाइरहेको छ र हप्तामा एकचोटि प्रत्येक शनिबारको दिन यसरी सरसफाइ अभियानहरू चलाइराखेको छ। तर लेटाङ नगरपालिकाबाट चाहिँ अब यो फोहोर उठाउने गाडीको लागि चाहिँ पहिला पनि सूचना गरिसकेको छ अरे अध्यक्षले भनेर चाहिँ यो जानकारी पाइसकेको छौँ हामीले। तर आज सुन्छु है अहिलेसम्म गाडीहरू पठाएको छैन भनेर यस्तो खालको जानकारी पनि पाएको छौँ। र अहिले जहीँ पनि तपाईँको दमकतिर होस् होइन, अठोमा कहीँ पनि गाडीहरू अब यसरी दिइरहेको छ भनेर चाहिँ यस्तो जानकारीहरू पनि हामीले पाएको छौँ। तर यहाँ हाम्रो लेटाङमा चाहिँ किन यसरी चाहिँ गाडी फोहोर उठाउँदाखेरि चाहिँ अब यो फोहोर उठाउनु त पर्यो, हामीले यसरी जम्मा गरेर त राखेर त हुँदैन, छर यो त हावा आएको बेलामा त छर छ होइन, यसलाई चाहिँ अब सरसफाइ गर्दै हामीले त उठाउँदै कहीँ अब एउटा केही ठाउँमा चाहिँ लगेर जम्मा गर्नु पर्यो, त्यसलाई जलाउनु पर्यो होइन। त्यही भएर चाहिँ यसमा तपाईँले थोरै खुलासा गरिदिनु होला। नमस्कार तपाईँलाई।
हजुर नमस्कार राजकुमारजी। अब के छ भने हाम्रो मैले चाहिँ सत्य तथ्य र तपाईँको चाहिँ हामीले एउटा आधारित कुरामाथि बोल्नुपर्ने हुन्छ।
त्यसैबाट बोल्नु न।
मैले व्यक्तिगत तर्फबाट त्यो कुरा भनिनँ, तर लेटाङ नगरपालिकालाई हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यूले पटक पटक चाहिँ हाम्रो प्रत्येक शनिबार श्रमदान हुन्छ, त्यसमा चाहिँ नगरले जुन चाहिँ फोहोर व्यवस्थापनका लागि गाडीहरू राखेको छ, त्यो चाहिँ फोहोर डिस्पोज गर्ने गाडीहरू पठाइदिनुहोस् भन्ने उहाँको जहाँसम्मको कुरा उहाँले राख्नु भएको थियो। त्यो चाहिँ अब एक किसिमले नगरले अब व्यवस्था गरेको हो कि होइन, अथवा चाहिँ त्यसलाई अब हल्का रूपमा लिनुभएको हो कि त्यो उहाँहरूको आफ्नो ठाउँमा होला। एक त चाहिँ यो शनिबार नगरहरू सबै कार्यालयहरू छुट्टी हुने भएको कारणले गर्दाखेरि पनि उहाँहरूले त्यो कुराहरू भन्नुभएको हो थियो भन्ने पनि सुन्नमा आएको छ। सायद अब त्यो कुरा पनि होला, अब कर्मचारीहरू छुट्टीमा होला होइन। अब हामी पनि त छैटौँ दिनसम्म आफ्नै काममा हुन्छौँ, सातौँ दिनमा चाहिँ नि 3 घन्टा भए पनि हामी श्रम गरौँ भन्ने हिसाबले चाहिँ हामी स्वतःस्फूर्त हामी आएका छौँ। अब कर्मचारीहरूले चाहिँ यो देशमा भन्नुपर्दाखेरि कहिले पनि मैले पनि मेरो जिम्मेवारी हो यो देश बनाउने भन्ने कुरा उहाँहरूले बोध गर्नुभएको छैन। कुनै पनि कर्मचारीहरूले उहाँहरूलाई के चाहिँ छ भने मैले जागिर पाउनुपर्छ, मेरो जागिर हुनुपर्छ, मैले तलब पाउनुपर्छ, बस त्यति होइन। सेवाग्राहीलाई तपाईँको चाहिँ नि ढिला सुस्ती होस् कि तपाईँको चाहिँ समस्या होस् कि कर्मचारीहरूले चाहिँ अहिलेसम्म के चाहिँ उनीहरूले आफ्नो जिम्मेवारी ननिभाएर आफ्नो तलब कमाउने होइन, महिना मार्ने त्यो किसिमको प्रवृत्ति मात्रै देखिन्छ कर्मचारी तन्त्रमा चाहिँ। त्यस कारणले गर्दाखेरि कर्मचारीहरू स्वस्फूर्त पनि म चाहिँ नि यो नगरको चाहिँ नि फोहोर सङ्कलन गर्ने गाडी चाहिँ नि म लगेर जान्छु भनेर उहाँहरू स्वस्फूर्त आउनुभयो भने त त्यसमा चाहिँ नि नगरको कुनै पनि निकायले चाहिँ रोकटोक गर्दैन होला पक्कै पनि होइन। त्यस कारणले गर्दाखेरि यदि रोकटोक गर्नु खोज्यो भने त हामी स्वतः चाहिँ नि उहाँले म गर्नु खोजेको तर चाहिँ नि नगरले दिएन भनेर उहाँ बोल्न सक्नुपर्छ। किनभने यतिको स्वतन्त्र अभिव्यक्ति हामीले राख्नुपर्छ देश निर्माणको लागि र नगर सरसफाइको लागि। यो सानो सानो कुरामा हाम्रो जिम्मेवारी हुन्छ। त्यस कारणले गर्दाखेरि हामी आशा गर्छौँ आगामी दिनहरूमा अझ हामी थप चाहिँ नि हाम्रो टिमबाट हामी यस विषयमा सहकार्य गर्नेछौँ कि नगरले हामी जहाँ चाहिँ जुन दिन श्रमदान गर्छौँ त्यो दिनहरूमा यो कमसेकम बजार एरियामा होइन, वरपर वडाहरूमा पर्दैन, सकेसम्म आवश्यकता पऱ्यो भने हामी त्यो पनि कुरा गर्छौँ, तर कमसेकम यो बजार एरियामा फोहोरहरू डिस्पोज गर्नुपर्ने हुन्छ। हामीले चाहिँ नि प्लास्टिक जन्य कुराहरू बोरा बोरामा उठाएको हुन्छौँ। यी सबै चाहिँ नि हरियाली जो जति जति झारपातहरू धेरै हुन्छन् त्यसलाई पनि हामीले धेरै अझै उखालेको हुन्छौँ, ठुलो मात्रामा ठुलो परिणाममा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसलाई पनि उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसको लागि नगरले गाडी उपलब्ध गराइदिनु भयो भने धेरै राम्रो हुन्छ होइन। किनभने नगरले एकातर्फ सहयोग गर्नुभयो भने अर्कोतर्फ हामीले गर्दै गर्दाखेरि त्यो त भन्दाखेरि सरसफाइ अथवा विकासको काम पनि पूर्ण हुने हो। र जसरी सरकार 50% जनता 50% भएर मात्रै सम्भव हुन्छ भन्ने हामीले अभिव्यक्ति पनि राखिराखेका छौँ होइन। सरकारले मात्रै गर्छ भनेर चाहिँ हामीले जनताले सहयोग गरेन भने त्यो हुँदैन र फेरि जनताले गर्नुपर्छ भनेर चाहिँ सरकार मौन बस्यो भने पनि त्यो काम हुँदैन। हामी मिल्नुपर्छ, सहकार्य गर्नुपर्छ, यसरी चाहिँ हामीले काम गर्न सक्छौँ भन्ने पनि हाम्रो कुरा रहेको छ राजकुमारजी है। यो यति कुरा म भन्न चाहेँ। हुन्छ, धन्यवाद।
धन्यवाद हजुरलाई।
राम सर, तपाईँलाई मैले स्वागत गर्न चाहन्छु भिडियोमा।
धन्यवाद, नमस्कार।
विशेष गरेर यो हर्क साम्पाङ समर्थित भन्ने चाहिँ यो स्वतन्त्र नागरिक समाज लेटाङले लगभग विगत 2 हप्ता 3 हप्तादेखि चाहिँ लेटाङको चाहिँ विभिन्न बजार क्षेत्र वा चाहिँ लेटाङ बजारको परिसरतिर चाहिँ यो सरसफाइ अभियान, श्रमदान अभियान भनेर चलाइरहेको अभियानमा तपाईँलाई पनि मैले आज देखेको छु।
भन्ने हामी नसोचौँ, किनभने
के छ यो श्रमदान अथवा श्रम अभियानप्रति यहाँको सोचाइ विचार के छ सर?
भोलि चाहिँ
वास्तवमा अहिले जो साथीहरू लाग्नु भएको छ स्वतन्त्र नागरिक सचेत नागरिक समूह भनेर, वास्तवमा हर्क साम्पाङ भन्ने व्यक्ति उहाँले देखाएको एउटा विचार हो।
हजुर हजुर।
श्रम संस्कृतिको विकास गरौँ, हाम्रो देश गरिब छ, आर्थिक रूपमा विपन्न छ, यहाँका जति पनि विकास निर्माणमा हाम्रो साझेदारी, जनताको साझेदारी र सहभागिता हुनुपर्छ भन्ने सन्देश उसले दिएको हो। त्यही सन्देशलाई पछ्याएर आज लेटाङका दाजुभाइले पनि यो अभियान चलाउनु भएको छ। यो अभियानको तेस्रो दिन भनौँ, तेस्रो चरणमा आज हामी तिनकुने पार्कमा छौँ। उहाँहरूसँग मेरो अगाडि पनि गफ भएको थियो, उहाँहरूसँग सुरुदेखि नै जोडिने मैले पनि सोच बनाएको थिएँ, तथापि मेरो आफ्नो व्यक्तिगत व्यस्तताको कारणले गर्दा सहभागी हुन पाइनँ। यो अत्यन्त राम्रो काम छ। हामीले हाम्रो गाउँ बनाउने, हाम्रो टोल बनाउने हो भने हामीसँग बजेट सीमित छ, त्यो सीमित बजेटबाट निर्माण त हुने रहेछ, तर यहाँ भएका जति पनि सम्पत्तिहरूको संरक्षण गर्ने, सम्भार गर्ने, त्यसलाई बढाएर लाने काम चाहिँ हामी टोलवासी, नगरवासीको रहेछ। त्यसमा जो अहिले एउटा अभियानकै रूपमा यो स्वतन्त्र सचेत नागरिक समूहले पनि एउटा सन्देश मात्रै दिन आँटेको छ। यो सन्देशलाई पछ्याएर सबै टोलवासीहरू लागेर आफ्नो टोलमा आफ्नो सम्पत्तिहरूलाई संरक्षण गर्ने काम गर्नुपर्छ भन्ने लाग्छ।
विशेष गरेर यो जनप्रतिनिधिहरूलाई चाहिँ हर्क साम्पाङको श्रम अभियानमा जाँदा अलिकति आरोप लाग्ने गरेको छ। तपाईँ यसलाई कसरी हेर्नुहुन्छ? विगतको इतिहास हेर्दाखेरि चाहिँ हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 4 का अध्यक्षमाथि पनि एउटा आरोप लागेको थियो, पार्टीले कारवाही पो गर्ने हो कि भन्ने विभिन्न शङ्का र आशंकाहरू चाहिँ उपशङ्काहरू चाहिँ उब्जिएको थियो क्या। तपाईँलाई के लाग्छ?
यो वास्तवमा अब उहाँ के ढङ्गले सोचे साथीहरूले मैले बुझिनँ। होइन, एउटा व्यक्ति ठुलो कुरो होइन, उसले दिएको विचार ठुलो कुरो हो। यो विचार र विकास चाहिँ सबैको हुन्छ, एउटा व्यक्तिको मात्रै हुँदैन, एउटा पार्टीको मात्रै पनि हुँदैन। त्यसकारण असल विचार असल कामलाई चाहिँ सबैले पछ्याउनु पर्छ। अब यो हर्क साम्पाङले दिएको सन्देश राम्रो छ, त्यो सन्देशलाई सबैले पछ्याउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब जस्तो सायद यो स्वतन्त्र नागरिक समाज लेटाङले यो अभियान सुरु गरिसकेपछि लेटाङ नगरपालिकाको जनप्रतिनिधि मध्येमा सबैभन्दा पहिलोचोटि पहिलो अनुहार सायद तपाईँकै देखियो यहाँ, फेरि पार्टीले कारवाही गर्ला नि सर?
त्यो बिल्कुलै हुँदैन। मलाई तपाईँहरूले देखिरहनु भएको छ, मैले त वास्तवमा हर्क साम्पाङको चाहिँ पछि अभियान अलिक व्यापक रूपमा चल्दै गयो होइन, नगर प्रमुख पनि भएको हिसाबले गर्दाखेरि हामी जेठ 9 गते 2079 सालमा पदभार ग्रहण गरेका थियौँ।
हजुर हजुर
त्यो दिनदेखि नै हामीले त्यो पार्कहरूमा बोट बिरुवा ल्याएर रोप्ने, सरसफाइ गर्ने काम चाहिँ सुरुदेखि नै। अहिले पनि मेरो दैनिकी हेर्नुभयो भने म कि यहाँ कि माथि चिल्ड्रेन पार्क आसपासमा कतै न कतै श्रमदानमा काममा जोडिरहेको हुन्छु, आफ्नै ढङ्गले लागिरहेको छु।
हजुर।
अब यो पार्टीले कारबाही गर्ने कुरा त उहाँहरूले बुझ्नुहुन्छ, बुझ्ने नै पार्टी हुन्छ।
अब एउटा कुरा त तपाईँ जनप्रतिनिधि, तपाईँ जनतासँगै घुलमिल हुनुपर्ने होइन, तपाईँहरू राजनीति गर्ने मान्छेहरू स्टन्ट गर्न रामकुमार श्रेष्ठ फेरि हर्क साम्पाङको समूहसँग मिसिएछ भन्ने आरोप लाग्यो भने के होला फेरि, के भन्नुहुन्छ?
त्यो बुझाइ कमजोर हो। म स्टन्ट भन्दा पनि म हर्क साम्पाङले गरेको कामभन्दा अगाडि गरेँ भने अघि पनि भने म दैनिकमा अभियानमा छु।
त्यही त
मलाई जहाँसुकै पनि यो अभियानमा जोडिन मन लाग्छ, तर कहिलेकाहीँ आफ्नो व्यस्तताको कारणले गर्दा भ्याइँदैन। स्टन्ट गर्नको लागि मैले पर्दैन, म कतै फेसबुकमा पनि कहिले छाउँदिनँ पनि होइन।
हो,
तपाईँहरूले देखिरहनु भएको छ, बुझिरहनु भएको छ जस्तो नै लाग्छ।
त्यही त, सबै मान्छे चाहिँ तपाईँको समर्थक नै हुन्छन् भन्ने छैन, विरोधी पनि हुन्छन्।
हुन्छ।
त्यस्ता तत्त्वहरूले चाहिँ कहिलेकाहीँ रामकुमार श्रेष्ठ चाहिँ आज उता देखिएछ होइन, दुई चारवटा कुरा पनि दिइहालेछ, गफ पनि हानिहालेछ भन्ने केही तत्काहरू पनि छन् क्या यहाँ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जस म अहिले पछिल्लो क्रममा हेर्दैछु, यो समाज फेसबुके सामाजिक सञ्जालमा मात्रै सीमित भयो यो समाज। अब समाजले त्यो फेसबुकबाट मात्रै धारणा बनाउने भए, वास्तविक रूपमा फिल्डमै आएर हेरिसकेपछि ओहो यस्तो हेर्नु त यो कति राम्रो, अहिले हामीले सफा गर्दा यति राम्रो सुन्दर देखिएको छ, यो गर्नुपर्ने रहेछ भन्ने कुरो उहाँहरूले पनि देख्नुहुन्छ। सायद मलाई लाग्छ, विश्वास छ, फिल्डमा आइदिनुहोस्, टोलमा आइदिनुहोस्, हेरेर मात्रै यस्तो कुराहरू कमेन्ट गरिदिनुहोस् होइन, फेसबुकबाट आफ्नो धारणा नबनाउनुहोस् नै भन्छु म उहाँहरूलाई।
अब भनेको हामीले यसरी बुझ्नु पर्यो, एउटा अभियान भनेको एउटा व्यक्तिले चलाएको होला, उहाँको विचारसँग तपाईँ समर्थनमा हुनुहुन्छ, विचारलाई मान्नुहुन्छ, श्रमदान गर्नुपर्छ भन्ने पक्षमै यहाँ हुनुहुन्छ।
म जहिले पनि श्रमदानलाई मन पराउने मान्छे, दैनिक रूपमा श्रमदानमा जोडिएको छु।
हाम्रो लेटाङ नगरवासीहरूलाई चाहिँ के भन्नुहुन्छ अन्त्यमा?
अब नगरवासीलाई चाहिँ म के अनुरोध गर्छु भन्दा, पछिल्लो क्रममा हाम्रो समाज अलिक नकारात्मकतिर बढी ढल्किरहेको छ। सबैले सकारात्मक सोचौँ, काम कसले गरेको छ छैन वास्तविक मूल्याङ्कन गरौँ। मूल्याङ्कनको आधारमा उहाँहरूलाई त हामीले गाली गर्ने हो कि उहाँहरूलाई प्रोत्साहन दिने हो कि उत्साह दिने हो कि, त्यो हिसाबले चाहिँ हामी समाजलाई अगाडि बढाउन सकियो। असल समाज बन्न सक्यो भने मात्रै त्यहाँबाट निस्किने व्यक्ति पनि असल नेता हुन्छ। अब हाम्रो समाज टोल बस्ती चाहिँ हाम्रो नकारात्मक सोच छ, हामी काममा भन्दा पनि अरू कुरा नै बढी रुचाउँछौँ भने त्यो समाजबाट जन्मिएको व्यक्ति त नेतृत्वमा पनि त आएर सफल बन्न सक्दैन, असल बन्न सक्दैन नि। त्यसकारण असल समाज बनाउने तपाईँ हामीले नै हो। सबै लेटाङवासीलाई असल समाज बनाउन लाग्नुहोस् भन्छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
अहिले नमस्कार हजुर, नमस्कार नमस्कार नमस्कार।
नमस्कार।
ठिक छ।
अनि सन्चै हुनुहुन्छ?
अहिलेसम्म बाँचिराखेको छ बाबु,
ल, अनि आज के कस्तो भइरहेको छ त हजुरलाई सरसफाइको अभियानमा?
एकदम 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 राम्रो, एकदम खुसी, एकदम खुसी खुसी।
एकदम राम्रो छ है, खुसी छ? जे होस्, हजुर कति वर्ष पुग्नुभयो?
म 6 साले कति पऱ्यो
6 साले? 6 सालेले लगभग 72-73 वर्ष पुग्नुभएको बुवाले पनि यहाँ श्रम गर्नको लागि आउनुभएको छ। केही हजुरले पनि केही कुराकानी राखिदिनु त यहाँनिर। यसो म त यस्तो भएर चाहिँ यहाँनिर सरसफाइ गर्न आएको छ भने हामी युवा जाग्नुपर्छ भनेर चाहिँ हजुरले पनि थोरै यहाँनिर जानकारी दिनु त।
ए गर्नु त मैले जानकारी त म जान्दिनँ त, अब त्यस्तो जानकारी दिनु त। अब मेरो घर चाहिँ अब जिल्ला पऱ्यो धनकुटा, घर मेरो अर्खौले जिपुर बजार
हजुर हजुर,
होइन, यहाँको 4 नम्बर वडा पर्छ तपाईँको। जिपुर बजार त्यहाँबाट घुम्दै आएँ लेटाङ 4 नम्बर बजार।
ल ल धन्यवाद तपाईँलाई धेरै धेरै।
यति नै हो, बुझेँ के
जोस् गाना पनि मिठो गाउनुभयो, खुसी लाग्यो।
अच्छा,
हजुरहरू जस्तै आयो भने यो सरसफाइ अभियानलाई अगाडि बढाउनु भयो भने नै हजुरहरूको नै आशीर्वाद लाग्नेछ होइन, अभियानलाई अगाडि बढ्नेछ होइन।
त्यही राम्रो। हजुर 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 हजुर
सबै कुरो जति पनि दाजुभाइ दिदीबहिनीहरूले पनि यसो हेर्नेछ, यो तपाईँको जुन बोली, तपाईँको एउटा शैली बोलेको कुरोहरू चाहिँ हाम्रो भिडियोमा रेकर्ड भइरहेको हुन्छ होइन, देखिरहेको हुन्छ, सामाजिक सञ्जालमा सबैले देख्नेछ।
हजुर हजुर
र यति भन्दै हजुरलाई धन्यवाद।
धन्यवाद हजुर धन्यवाद।
ल ल ल भन्नु त, ल जय सर। ल पानी पो आयो त माथिबाट त, आमाइ नि।
यो उनको संरचना चाहिँ म आउनुभन्दा अगाडि बनेको, के को लागि बनाएको थियो भन्दाखेरि बस स्ट्यान्ड यहाँ ल्याउने भनेर बनाएको। अघिल्लो कार्यकालमा अन्तिममा त्यो हतार हतार बजेटहरू गएको हुँदाखेरि साथीहरूले हतार हतारमा गरिहाल्यो बस स्ट्यान्ड भने। हामीले के अरे बस व्यवसायी साथीहरूसँग धेरै चासो पनि गरेको, उहाँहरू माथिबाट छोडेर यहाँ आउने स्थितिमा हुनुहुन्न। के हुँदो रहेछ भन्दाखेरि उनीहरूको पनि टेम्पोले यता उताबाट मान्छे लगिदिनु भएकोले माथि बस्नु आएन। नआएपछि यहाँ उनीहरूले उता झुप्रो बनाएर बसेको छ है, त्यहाँ एउटा त्यो पागल भनौँ न, मानसिक रोगी ऊ यहाँ बस्थ्यो। अब ऊ बस्दाखेरि झन् धेरै अब यो खाली भयो भने के हुन्छ, मैले यति मात्रै भने सुरुमा पनि मैले यो पार्क अब हामीले बनाइसकेपछि यसलाई हेर्ने, यसको संरक्षण गर्ने, अब रेखदेख गर्ने त है यहाँनिर यस्तै चिजहरू बनाएको हुन्छ। कोही बस्ने छौँ भनेर सबैलाई सोधेकै हो। मैले सुरुमा यहाँ राजेश भाडा बस्छ नि, उसलाई नै हेर्न दिएको थिएँ मैले, दिँदा हुन्छ होइन।
उहाँलाई चाहिँ दिँदा हुन्छ,
उहाँलाई त अहिले पनि बस्नु चाहनुभयो भने के छ, वेलकमै छ। सबभन्दा पहिला उहाँलाई मैले आफ्नै गोजीको बजेट यसरी दिन मिल्दैन, 5-5 हजार रुपियाँ मैले कतैबाट भएको पनि उसलाई दिएको थिएँ, महिनाको 5-5 हजार रुपियाँ दिएर हेर्न लगाएको थिएँ क्या।
काम पनि राम्रै गरेको।
तर पैसा अब पैसा कहाँबाट निकासा गर्ने, फेरि यो कर्मचारी भनेर वडाले राख्न मिल्दै मिल्दैन रहेछ, कि नगरले राखिदिनु पर्दो रहेछ।
यो सबैले उहाँले रोपेको यो बिरुवाहरू।
वडाले कर्मचारी राख्न पाउने भएको त हामी 1 लाख 2 लाख कति संस्थाहरूलाई पनि दिन्छौँ, त्यो पैसा त एउटालाई तलब दिँदा हुने हो नि त। 10,000को दरले दियो भने 1,20,000 त जान्छ, तर राख्नै नपाइँदो रहेछ। अनि उहाँहरू चाहिँ लु हामी बस्छौँ भनेर आएर बसेको दुःख छ। उहाँले भने जस्तो मलाई झन् बढी पीडा छ।
मलाई त मनै पर्दैन यहाँमा, केही त गर्दैन त।
अस्तिको राति पनि म आएको थिएँ यहाँ हेरेपछि बेइज्जत त कसको भयो भन्दाखेरि अहिले सबभन्दा बढी त हामीले जवाफ दिनुपर्छ नि त।
बत्ती मार भन्नुपर्छ, बत्ती बाल भन्नुपर्छ।
बेइज्जत त हाम्रै भइरहेछ यो पार्क यस्तो हुँदाखेरि। आज यतिको राम्रो बनाइयो होइन। अब कोही मान्छे ऊभन्दा गर्छु भन्ने मान्छे छन् भने मैले त खुल्ला गरेको छु त जहिले पनि उहाँलाई
राजेश दाइ आउँदा हामी गर्छौँ सबै, अनि त्यसो गर्नु पर्दैन।
खोज्नु भयो त्यस्तो मान्छे खोज्ने बेला।
अब होइन, ऊ राजेश दाइ पनि बस्छ
होइन। तर फेरि यो त्यत्तिकै राख्यो भने पनि के हुन्छ, अहिले पानी बत्ती उहाँहरूले हेर्ने भनेर उहाँहरूलाई जिम्मा दिएको छ होइन। के के छ यहाँको अलिअलि अलिअलि उयो यहाँ सबभन्दा सुरुमा कहाँ समस्या आयो भन्दा यो पत्ता जहिले झर्दो रहेछ, एउटा ध्यान दिनु ल, यो पत्ता जहिले झर्दो रहेछ। सुरुमा यहाँ आउँदाखेरि यो पत्ता कसले चोर्ने भनेर मलाई नै भने, यसरी हेरेर तिमीहरूको बुद्धि यति नै रहेछ भने अब भन्नु त मिलेन।
आफ्नो घर अगाडि हेर्नु त, आफ्नो पार्क चाहिँ
अनि अहिले उहाँले चाहिँ के चाहिँ काम गर्नु हुँदो रहेछ भन्दा यो पत्ता चाहिँ जहिले दैनिक बढाउने काम चाहिँ गर्नु हुँदो रहेछ होइन। दैनिकता चाहिँ हेर्छु, त्यहाँ त सबै गर्छन्, तर यहाँ चाहिँ अस्ति आएर हामी नै आएर यो सबै काट्यौँ होइन।
आधी उता बढाल्छ, आधी चाहिँ उतापट्टि बढाल्छ।
यो असारमा हुनु थियो, उहाँसँग मिलेर मैले योहरू यसरी लाइनहरू मिलाएँ, तर दैनिक हेर्दै हुन्छु भन्ने चाहना हो।
गर्नेवाला केही छैन। कहिले कहिले गर्छन्, कहिले बत्ती त मार भन्नुपर्छ।
नगरपालिकाबाट चाहिँ अब गाडी नपाएपछि यसरी चाहिँ एउटा
यो डङफङ सबिना कृषि फार्मले, लेटाङ 4को सबिना कृषि फार्मले डङफङ उपलब्ध गराएको।
डम्प उहाँले चाहिँ उपलब्ध गरिदिनु भएको रहेछ।
उमेश कुमार राईको डङफङ।
उमेश राईको,
उमेश कुमार राई, उमेश राई।
उमेश कुमार राईको डम्पिङ रहेछन् होइन। अब उहाँले चाहिँ यहाँनिर यसरी चाहिँ अब दिइराखेको रहेछ। मैले अब यो जानकारी पाइसकेको छु पनि यसरी। ल हाम्रो यति साह्रो सूचनाहरू भइरहेको छन् होइन, बारम्बार सूचनाहरू दिइरहेको छ, तर यसरी अब हप्तामा एकचोटि यसरी सरसफाइ हुन्छ भनेर त उहाँहरूलाई जानकारी पाइसकेको होला नि त होइन?
जानकारी पाइसक्नु भएको छ।
जानकारी त पाइसकेको होला, तर जानकारी पाइसकेको अनुसार अब एउटा गाडी त पठाउनु पर्थ्यो नि त।
जानकारी एकदमै लेटाङ नगरपालिकाको चाहिँ मेयरलाई जानकारी छ।
हजुर
हामीले चाहिँ उहाँलाई बारम्बार फोन पनि गरेका छौँ।
हजुर
शनिबार चाहिँ हाम्रो सरसफाइ हुन्छ, गाडी पठाइदिने भन्ने कुरो गरे हो। तपाईँको दमकमा चाहिँ नगरको सरसफाइ चाहिँ फोहोर बोक्ने गाडी शुद्ध चाहिँ लिएर नगरमा चाहिँ दिएको छ होइन, धरानमा के भन्छ नि दमकमा।
दिएको छ दमकमा।
यहाँ लेटाङमा चाहिँ खोइ के हो बुझ्नु सकेको छैन हौ। त्यो सरसफाइ अभियानको लागि स्थानीय सरकारको चाहिँ नि विचार के हो त्यो स्पष्ट थाहा भएको छ।
हजुर, थाहा भएन। ल, धन्यवाद हजुरलाई।
एनिवे हामी गङ्गे चौकमा छौँ, गङ्गे चोकमा लेटाङ 4मा व्यापक छौँ हामी धेरै। अर्को दाइत्वमा यहाँनिर प्रशान्त निरौलाज्यू हुनुहुन्छ। यहाँ ठुलो गाडी फाँडिँदैछ यो सेमेचुङ भवनको अगाडि। यसरी चाहिँ नि हाम्रो शेरसिंहजी माइकिङ गर्दै हुनुहुन्छ। यहाँ चाहिँ नि युवा चाहिँ नि उमेश चामलिङज्यूले आफ्नो एउटा चाहिँ गाडी उपलब्ध गराउनु भएको छ। यस्तो झ्यासहरू गाडीहरू चाहिँ नि जो काटेर निकाल्छ यसलाई चाहिँ नि उठाएर लानको लागि उहाँले गाडी पनि उपलब्ध गराउनु भएको छ। यस्तो छ है, ल श्रमदान चलिराखेको छ होइन भन्नुभयो।
हजुर,
ठिक छ,
रामकुमार श्रेष्ठज्यूको संलग्नतामा आज हामीले सरसफाइ अभियान गर्न सफल भयो। त्यसै गरेर यो सरसफाइ अभियानलाई सहयोग गर्नुहुने सहयोगी दाताहरूको म नाम वाचन गर्न गइरहेको छु। कमला राईज्यू लेटाङबाट, लेटाङ 3बाट, अमृत राईज्यू लेटाङ 3बाट, लेटाङ 3 कमलपुरबाट सौजन्य साबेल एक थान साथै एक थान झाडु दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
ताली
त्यस्तै गरेर ज्योति देवी राईज्यूबाट लेटाङ 5बाट 5 थान कचिया र 4वटा सिक्कल गरेर रु 10,000 बराबरको सौजन्य सामग्री हामीलाई सहयोग गरिदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ताली
धन्यवाद।
त्यसै गरेर किराँत हाङसाम माङहिम व्यवस्थापन संरक्षण तथा समितिबाट हामीलाई सौजन्य प्लास्टिकको तगारी 4 थान प्राप्त भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ताली
त्यसै गरेर श्रमदातालाई मह दिएर मह पानी कागती जुस दिनुहुने हाम्रा लोकबहादुर राई लेटाङ 4का उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ओ ताली जुस जुस
ताले ताले 7 केजी मह है,
त्यसै गरेर कान्त विकज्यूले हामीलाई एक बन्डल प्लास्टिकको गिलास दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ताली
त्यसै गरेर हाम्रो समाजसेवी बालकुमार चेम्जोङज्यूबाट नगद रु 1000 प्राप्त गर्नु भएको छ
धन्यवाद
ताली।
हामीलाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद
र आउँदा दिनहरूमा पनि यसरी नै हजुरहरूको साथ सहयोग र सहयोगबाट हामी अगाडि बढ्नेछौँ भन्ने आशाका साथ
एक खान खुकुरी श्रुति देवी एक खान खुकुरी।
श्रुति भएको जानकारी पाएँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद
फेरि ताली, अघि पनि ताली फेरि।
धन्यवाद।
दिनुहोला। धन्यवाद।